अँधेरो रहेछ। हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई। सम्पूर्ण आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। तपाईँको दिन कस्तो गइरहेको छ? मेरो चाहिँ कस्तो भयो भने घुमेको घुमे जस्तो भयो। आज पनि फेरि आमा समूहको दुई चारजना मिलेर जाऊँ न त, कति बस्ने हामी नि, यसो घुम्न जाऊँ भन्ने कुरा भयो। अनि फेरि किन नजाने त नि, ल त नि जाऊँ भन्ने कुरा भएर आज चाहिँ हामी काउडाँडा अनि वनबाटिका कता कता जाने भन्ने कुरा हो। वहीँ खानासाना खाएर अनि यसो घुमफिर गरेर फर्किने भन्ने कुरा हो। तपाईँहरूलाई त्यही देखाउँछु आजको दिन म। आज चाहिँ कोही पनि जान्न, बुढो जान्न। आज चाहिँ हामी आमा समूहको धेरै होइन, पाँच सातजना, आठ नौजना भइन्छ होला, त्यति मात्रै यसो घुमेर आऊँ भन्ने छ। आज चाहिँ मैले यस्तो रेड जगर्स लगाएँ। मलाई चाहिँ रेड कलर खासै मन पर्दैन, तर पनि लगाएँ। आज चाहिँ रेड जगर्स लगाएँ छु, त्यही भन्न चाहन्छु है त। आज के के गरिन्छ, कहाँ कहाँ गइन्छ, म चाहिँ तपाईँलाई यहाँ भिडियो मार्फत देखाउन चाहन्छु। ढुङ्गाको थकाली भान्सामा खाना खान आयौँ। ल, हामी चाहिँ अब कहाँ अरे, हामी चिप्ले ढुङ्गा थकाली भान्सामा खाना खान लाग्यौँ हामी। खाना खाएर अनि बल्ल जाने कुरा भयो। ल, मेनु लिएर आएको छैन, मेनु त भातै हो खाने सबैले, होइन?
मासु खाने कुनै खाने? चिकन खाने कि बफ खाने कि?
मटन खाने, मटन।
मटन खाने होइन।
यस्तो।
ब्रोइलर खाने हो।
खसीको मासु।
यो चिप्ले ढुङ्गा। ल, हाम्रो चाहिँ खाना आयो।
होइन, यता।
मासु मात्रै हो क्या चेन्ज हुने त, अरू त जुन खाए नि हुन्छ, जसको खाए नि भयो।
एउटा भात।
ऊ उता उता लैदिन्छ। ए, अरू त होइन, यति हामीलाई पुगेन र, ठिकै भयो।
साइला खोइ? साइला खोइ? होइन, होइन। 1, 2, 3, 4, 5, 6, 7।
10वटै हो क्या? हो, त्यहीँ राख्दै हुन्छ भाइ, त्यहीँ राख्दै हुन्छ।
मलाई
यता।
धन्दा रे।
साइला कता गयो?
ओ साइला, कहाँ गयो त्यो? आएको थियो र, आएको थियो। त्यो सब चिकन हो। यो एउटा मटन, मटन हो।
मटन एउटै।
यहाँ चिकन हो?
अँ, यहाँ चिकन। ल, खाना खाएर भन्नु है, कस्तो छ खाना। ल, खुइली फुपू आउनु, ढेँडो खान। खुइली फुपू चाहिँ धेरै पछि हामी चाहिँ हिँडे। हामी चाहिँ खाना खान लागे।
सक्यो।
भातै सक्यो। ओके, नखाने। फेरि आलु उस गरेर खाइन्छ त। कति रे? 5680, 620 भयो भने चाहिँ यहाँ छ, निकाल्नु त। 20 भनेपछि 70 रुपियाँ मेरो, मैले त्यही नै हुन्छ। हामी चाहिँ खानासाना खाएर अब चाहिँ निक्लिन लाग्यौँ। दही नै नखाएछ है खुइली फुपूले।
कता गयो आयो?
ल, जाम, जाम, जाम। साइलाले भ्यायो?
खोइ साइला? साइला त तल।
हामी चाहिँ जिपलाई कुरेर बसेकौँ। चिप्ले ढुङ्गामा भातसात खायौँ। पहिला हामी पछाडि जाने चढ्ने होला नि।
हामी चाहिँ अब खानासाना खायौँ अनि त्यहाँबाट अब जान लाग्यो।
त्यहाँ पो बस्छ न कान्छी।
अब हामी कहाँ हो जाने सुरुमा?
हुन्छ, मिल्छ, हो मिल्छ नि।
सुरुमा काउडारा हो जाने। पहिला उता गएर अनि फर्किँदा होला नि काउडारा त पहिला उता हो अरे त, वनबाटिका नि त्यो काउडारा हुँदै जाने हो अरे त।
वनबाटिका जाऊँ पहिला। हो खाइन,
ए हो त पहिला वनबाटिका जाऊँ अनि त्यहाँबाट काउडारा जाऊँ न, त्यही काउडारा हुँदै जाने हो अरे।
वनबाटिका जाऊँ पहिला। काउन्टर त राति हो कि।
ओके लाग्यो।
राति हेरौँला नि गाउँदा के भन्नु।
हामी फाइनली वनबाटिका रिसोर्टमा आयौँ, तर सोचेको भन्दा अलिक फरकै पाएँ मैले चाहिँ। माथि गएर हेर्छु अब के के छ। तर भ्यू भने यहाँबाट एकदम राम्रो देख्दो रहेछ। तल पोखराको फाँट कति मजाको फाँट है। यहाँ त कति मजाको फाँट
अब यता जग्गा किन घर बनाऊ।
बनाउँछु भन्नु न, के को बनाऊ हो र, हामी त सम्झिने हो।
हिरोनी आउने कि
कोरियन लाउरेनीले नबनाएर हामी तोरी लाउरेले बनाउने कुरा भएन के अरे। ल फोटो खिच्नलाई पोज चस्मा लाउनु न, लाउने होइन चस्मा। के के हो रे,
उहाँ साइकल खेल्ने भन्न टिकटको हामी त कुरै बुझेन।
के के भनेको सानो पाँचवटा
म त खेल्दिनँ साइकल।
म नि हामी यो मात्रै रहेछ के।
यो खेल्छ साइकल, हामी त खेल्दैन।
हाम्रो 5वटा टिकटमा त साइकल खेला अब क्या अन्त।
ए पाँचवटा टिकटमा एउटा साइकल खेलौँ न।
एउटा साइकल खेला अनि त्यो 5वटा टिकटमा एउटा साइकल, 4जनाले एक घन्टा खेल्छ, पिङ खेल्छ अरे के।
ए ल म साइकल खेल्छु।
पिङमा खेल्न पर्दैन, फोटो त खिच्न पाइन्छ नि।
अनि कति हो त पैसा?
म त पिङ पनि खेल्दिनँ।
पैसा कति हो?
ल
ल फोटो सेसन हुँदैछ हाम्रो। खै कहाँ गयो त नि अरू? म यता जान्छु। विष्णुजी साइकल झुन्डेर बसिरहेछ। पाँचवटा टिकट बापत एउटा साइकल खेल्न पाउने होइन? कहाँ हो पुग्ने यो साइकल खेलेर? ओ my God, यति टाढा पुग्न सक्छु म? उस गरिहालौँ कि पहिला साइकल चलाइहालौँ त। ल म चाहिँ साइकल चलाउन लाग्छु है गाइजहरू, म मात्रै भएँ यहाँ सबै डरपोकहरू, म मात्रै चलाउने भएँ। म नि डर त डराउँछु, तर हेरौँ कस्तो हुन्छ।
गएर फेरि फर्केर आउने होइन।
ए यस्तो नि बान्ने हो सबै।
होइन यहाँ
ल म चाहिँ अब साइकल चढेँ गाइजहरू। गरी भ्याएँ गरी भ्याएँ।
हेलो, ल हाई, डर लागेको कि नै? ब्रेक लाउनु, ब्रेक। गुड। ल कस्तो लाग्यो भन्नु ल।
एकदम रमाइलो लाग्यो, डर डर लाग्यो।
र ए हजुरको नाम?
अब
फाइनली अब हामी फेरि उता कम
हावा आएछ, केही फरक पर्दैन
त्यो नि हुन्छ, छोडिदिनु ल। जानु, कन्टिन्यू पैदल हिँड्नु, कन्टिन्यू।
हेलो, यता क्यामेरातिर हेर्नु एकचोटि। हेलो। ब्रेक। कस्तो लाग्यो?
रमाइलो लाग्यो, डर लाग्यो।
ओके ल, फाइनली हामी छेउमा आइसक्यौँ।
हामी चाहिँ अब घरतिर लाग्यो। के भन्नु, खाजा खाने टाइम भनेर खाना खाएर आयौँ, अनि त्यहाँबाट यहाँ चाहिँ दिनमै आयौँ। खाजा खाने टाइम नि भएन, अनि यसो पिङसिङ खेलेर फर्कियौँ। ल भाइ धन्यवाद है त, ल गाह्रो नमान्नु। अब नेक्स्ट टाइम हामी यहाँ नाङ्लोमै खाना आउँछु है।
ओके, हस् हस्, फेरि आउनु होला।
ल ल हामी चाहिँ यहाँबाट निक्लियौँ। अब चाहिँ कहाँ कहाँबाट जाने कुरा थाहा छैन, अब कहाँ कहाँ गइन्छ। ल झर्नुहोस् हजुर हो, हामी चाहिँ काउँ डाँडा आयो, काउँ डाँडा धरहरामा चढ्न लाग्छौँ। अब यहाँ झर्ने काम हुँदैछ। डाँडा आयौँ काउँ डाँडा, अब माथि चढ्न लाग्छौँ। के के रहेछ यहाँको विशेषता यही हो। ल काठमाडौँको धरहरा नचढे नि काउँ डाँडाको धरहरा चढ्न पर्यो।
दिदी बहिनी हो, साथीभाइ हो, राम्रो
पस्यौँ हामी। हजुर किन बाहिर हो त नि, छिटो आउनु सुरुङभित्र। एयरपोर्ट काउँ डाँडाबाट देखिने भ्यू।
पर्दैन, अब सकियो।
कहाँ गाडीमा सल्लाह गर्ने र यहीँ सल्लाह गरौँ क्या।
हातमा।
हामी नि गएको हो जान त ठाउँ त। हामी चाहिँ एकछिनमै फर्कियौँ, खासै केही नरहेछ तर भ्यू चाहिँ हेरियो। अनि आज चाहिँ वेदर चाहिँ एकदम घाम लाग्यो तर एकदम तुइलो लगाएर क्लियर देखेको छैन। ए है हजुर, ए कान्छी आमाको दिदीको घर, बजेको भदैनीको घरमा आएर फेन्टा खायो। अब भाँडा धुने कान्छी आमा र हजुर जान्छ। ए यस्तोमा नि बन्दा कति राम्रो भएको भाइ, कस्तो राम्रो माटो रहेछ यहाँ त, आलु बेसी राम्रो फल्यो होला। हामी चाहिँ पुम्दीकोट आएँ म चाहिँ घुमेर आउन त अस्ति नै आएको थिएँ म बुढो र म, तर आज फेरि साथीहरूसँग जाऊँ न त भनेर फेरि आइयो। ओ हामी चाहिँ यसो टोइलेट सोइलेट गयौँ, अब चाहिँ चिया सिया खाएर अनि खाना बस्यौँ। अब चाहिँ चिया खाएर अनि बल्ल कहाँ गयो त्यो साइलो?
कतिजना हुनुहुन्छ? गाडीभित्रै होला नि।
गाडी लिएर गयो। ए ऊ त्यहीँ साइलो भाग्यो त नआउँदो रहेछ।
ए
ल चटपट आयो, अब चटपट खान लाग्यो भने सबै निद्रा लाएर झुलेर निद्रा लाग्यो भनेर चटपट खान लाग्छ।
ल ल ल, ए आउनु न अलिअलि यसो 150 मिलाउँला नि।
चिया नि आयो, सबै मिल्क टी, म र बजै चाहिँ ब्ल्याक टी।
के रे 150?
पानी नै हो, बबेल टी भनेको होइन, ऊ त्यो क्या बबेल टी।
ओ भाइ एकछिन।
चटपटको हालत खाएर भ्याइयो, कुखुराले भन्दा बढी छरेर हिँडेछ। पुम्दीकोट आउनु त म पहिला नै आएको हो, फेरि।
यस्तो भ्यू देखिन्छ। डम्बर छ। यो चाहिँ ब्याक साइड। यस्तो पोखराको भ्यू।
परिक्रमा गरिरहेको छ।
तल झरेँ म। बेसी बजी त देखिँदै देखिनु भने यस्तरी देखिनु चाहिँ यस्तो छ।
हामी यहाँ पछि टिकटक बनायौँ, फोटोसोटो खिच्यौँ अनि त्यहाँबाट उताको साइडमा गयौँ।
सब सहयोग दिनुभएको लामाहरूहरू छ शिलालेख।
उताको साइडमा चाहिँ म पहिला पनि गएको थिइनँ अनि अहिले पनि अरू साथीहरू जान मानेन, हामी तिन चारजना मात्रै गयौँ। गएको त त्यहाँभित्र त्यो मिरर मेज के के भन्ने रहेछ, ऐनै ऐना भएको बत्तीहरू भएको ठाउँमा त्यहीँ भुलेर हामी त हराएर यस्तो रमाइलो भयो। उतापट्टिको साइडमा यस्तो रमाइलो भयो। अनि त्यो सबै तपाईँले देख्न सक्नुहुन्छ है, त्यहाँभित्र हामीले के के गऱ्यौँ, कस्तो गऱ्यौँ, ठाउँै थाहा नभएर एकदम रमाइलो चाहिँ रमाइलो भयो।
Oh my God! यस्तो ठाउँमा हेभेनमै बसे जस्तो भएछ भाइ। वाउ! अनि फोटो कसलाई चाहिँ खिचिदिने? म त कहाँ होला भनेको त बाहिरबाटै हिँड्न लाग्यो नि हामी है। मेरो लुगा त कस्तो पिङ्क देखेछ नि त। लाउनु, मेरो नि गरिदिनु, उता त जानु न। हामी नि आउँछ नि। कस्तो पिङ्क देखेछ नि त मेरो कपडालाई है।
राम्रै देखेछ, ब्युटिफुल।
फोटो खिच्न परेन हामीले यहाँ।
हिरो नि उता सासु जाने हिरो नि।
Walking side by side, feeling alright.
धन्दा यस्तो मिस गरेको हामीले।
Hand in hand, through the darkest night. With you by my side, everything's so right. Through the highs and the lows, through the highs and the lows, we'll never let go, we'll never let go. Let's walk together through stormy weather. Through every trial, we'll face it together. In each other's arms.
बाटो कता हो? बाटो यहाँ भुलभुलैया भयो। दायाँ कि बायाँ हो? यता होला, यता हो कि? ए तर अँधेरो बत्ती नरहेछ है, अँधेरो रहेछ।
भित्रै भित्रै रहेछ भाइ।
भुलभुलैया रहेछ के? खोइ अब कता हो फेरि? अहिले तिनीहरूलाई देखाउनु पर्छ भिडियो। हामी त यहीँ हरायौँ गाइजहरू।
पनि ढोकै छ सिसाको यता बत्ती बालेर।
ए हामी त यहीँ कता
हो भाइ,
ओ भाइ कता? हामी त के यहाँ यति मात्रै हो र? होइन,
त्यति मात्र होला, अर्को
अनि कहाँ जाने हो र? अनि सबै यहाँ हराएर कति हाँसो।
अर्को बाटो।
अब बाटो यहाँबाट उता छैन रे, छ होला के? त्यहीँबाट आएको होइन त नि, त्यहीँबाट आएको हो बाटो त। तर यो निक्लिने यो जाने बाटो के? म त अचम्मै परेँ कि यहाँबाट भयो होइन। अनि यता यता निक्लिने बाटो यता ढुस्स भयो। यता रहेछ के? यता रहेछ। यी यता पनि रहेछ। यता आऊ के? यता यता रहेछ। यी यता हो, यता। ए त्यसलाई पुस गर्नु पर्दो रहेछ। त्यही हराएर ढुस्स। ए कति हाँसो लाग्नु।
हराएर है। हामी चाहिँ यता आयौँ अब ग्लास भएको ठाउँमा। यो के हो, रुख है, कस्तो राम्रो। त्यहीँ क्या भुलभुलैया।
सुन्छ, यहाँ ऐनामा रातो सिसा त भन्दै भन्दा।
जन्म झन् यसरी भिडियो गर्दा गर्दा ढ्वास ठोकिँदा। ए, छ्या। आमा, म त डराएँ भाइ। चर्के त यहाँ त। डिजाइन हो। ऊ डराइ डराइ। उमे, डर लाग्यो मलाई त। यस्तो छ। हामी चाहिँ यहाँबाट लाग्यौँ अब। कस्तो भने टाइमै पुगेन, नत्र भने अलिक छिटो आउनुपर्ने क्या हामी है। उता उता भुल्यौँ, छिटो आएन। कस्तो राम्रोसँग बत्ती बल्यो। पोखरा ड्रिम सिटी। माथिसम्म पाउनु है माइजू, ऊ त्यहाँ माइजू। ए आमा, नडर, डर नलाग्छ कि के होला? ए।
यहाँ तन्काइदिनु।
लौसी रे। छ्या, कस्तो डर नलाग्छ है आमा। म त मुटुै खस्छ भाइ, यस्तो त डर लाग्छ।
आयो। आच्यो तिनीहरू त।
ल जाम भयो है।
आच्यो।
खाजा खान आयौँ हामी यहाँ ड्रागनमा। पहिला नि यहाँको भएर मिठो लागेर फेरि यहाँ आयौँ हामी घुमी फेरि खाजासाजा खाएर अनि घर फर्किने। जाऊँ पछाडि। फेरि यहाँ बसे नि हुन्थ्यो होला। अटिन्छ त। उता उता हिँड्नु नि त। ओ, हाम्रो प्राइभेट रुम। मिक्स खाएँ, मिक्स थुक्पा, चाउमिन, ओके, सबै मिक्स थुक्पा खाएको छ धेरैजनाले, छजनाले। हामी चाहिँ अब खाजा खाएर घरतिर जाने। घर भात खाने हो कि नखाने हो? रोस्ट देखेर भात खाने हो कि फेरि भोक लाग्छ? आ खुइली फुपू, कस्तो सुप मात्रै खाएर टेस्ट।